एक्लो वान, एक्लो वान, एक्लो वान। यस, यति बेला नेपाल नै एक्लो वानमय भएको छ। यस, हलमा एक्लो वान भव्य तरिकाले चलिरहेको छ। विशेष गरी एक्लो वानले हिजो रिलिजको पहिलो दिनमा नयाँ वर्ष 2026 को दिनमा जनवरी 1 2026 मा कति कलेक्सन गर्यो त? आज दोस्रो दिनमा पाइला टेकेको छ। आज हामीले यो फिल्मलाई हलमा पनि हेर्न जाँदैछौँ। हिजो कार्यव्यस्तताले गर्दा हेर्न पाइएन, आज चाहिँ यसलाई भव्य तरिकाले यो फिल्मलाई हलमा गएर हेर्दैछ। यो फिल्मको प्रतिक्रियाहरू दर्शकहरूबाट कस्तो आइरहेको छ र हिजो रिलिजको पहिलो दिनमा यसले कति कमायो, आज शुक्रबारको दिनमा कति कमाउला र भोलि शनिबारको दिनमा कस्तो किसिमको आँधी तुफान आउन सक्ने सम्भावना छ, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र एक्लो वानको अहिले प्रतिक्रिया एकदमै राम्रो आइरहेको छ, विशेष गरी दर्शकहरूबाट। हो कि भन्नुहोस् त, public review is very important होइन? यो कुरा चाहिँ हामीले हरेक फिल्ममा भन्दै आइरहेको कुरा हो, दर्शक नै भगवान्। र दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया आएको कुरा तपाईँले हिजोको भिडियोमा पनि चर्चा गरिसक्नुभयो र अब त्यो कुरा आज पनि केही चर्चा गरौँला। तपाईँलाई के लाग्छ यो फिल्मलाई दर्शकहरूले कतिको मन पराइरहेका छन्, ल भन्नुहोस्।
यस्तो हो कि सर, सबैभन्दा पहिलो कुरा त के हो भन्दा यस्तो खालको फिल्म बनाउनका लागि आँट गर्यो नि जुन निर्माण टिमले, त्यसको लागि निर्माण टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ यार। नेपालमा पनि यस्तो खालको फिल्म बन्छ र सल्युट छ यार उहाँहरूलाई यार।
हो,
जे भए पनि नेपालमा होइन यस्तो साइन्स फिक्सन मुभी हामीले हेर्न पायौँ, नेपाली फिल्म हो भनेर हामीले गर्वका साथ छाती फुलाएर विदेशमा भन्न पाउँछौँ नेपालमा पनि साइन्स फिक्सन मुभी बन्छ है भनेर।
यस
कसैले बनाउने आँट गरेको थियो, सम्मान गर्नुपर्छ र त्यो आँटलाई हामीले कसरी सम्मान गर्नुपर्छ भन्दा हलमा फिल्म हेरेर।
यस
बुझ्नुभयो नि? तपाईँले थुप्रै भारतीय फिल्महरू हेर्नुभयो होला, तपाईँले थुप्रै अङ्ग्रेजी फिल्महरू हेर्नुभयो होला, तर ती भारतीय फिल्म, ती अङ्ग्रेजी फिल्मलाई होइन तपाईँ बाहिर जाँदा यी मेरा देशका फिल्म हुन् भनेर छाती फुलाएर भन्न सक्नुहुन्न कि। तर एक्लो आईलाई छाती फुलाएर छाती चौडा गरेर पुरा जिगर तान भन्न सक्नुहुन्छ कि यो नेपाली फिल्म हो भनेर। त्यसैले पनि एक्लो आईलाई हामीले सपोर्ट गर्नुपर्छ है र दर्शकहरूले साथ र सपोर्ट पनि दिएका छन् है।
यस।
बुझ्नुभयो नि? प्रदीप खड्काको कुन फिल्मबाट बवाल कमब्याक होला भनेर मैले सोचिरहेको थिएँ कि अब एक्लो आईबाटै बवाल कमब्याक हुने देखिएको छ। हिजो रिलिजको पहिलो दिनमा यसले फाडेर राख्यो बक्स अफिस।
अनि सर, अब प्रदीप खड्का कमब्याकको कुरा गरिहाल्नुभयो, अब पल शाहको कमब्याक भयो यो 2082 सालमा मोहर फिल्मबाट, त्यसै गरी अनमोल केसीको पनि जेरियन टपबाट कमब्याक भयो, त्यसै गरी प्रदीप खड्काको पनि अब एक्लो वानबाट बबाले कमब्याक हुन्छ भन्ने अनुमान लगाइएको छ, तपाईँलाई के लाग्छ?
अनुमान होइन सर, पक्का हुन्छ। किन भन्दा एक्लो आई यस्तो फिल्म हो होइन जसले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई होइन अन्तर्राष्ट्रिय बजारमा लगिसकेको छ। कान्स फेस्टिभलमा जाने पहिलो नेपाली फिल्म हो, बुझ्नुभयो नि? त्यही भएर पनि अब त्यस्तो फिल्मलाई त हामीले सपोर्ट नगरेर कसलाई गर्ने त नि यार, हो कि त?
हो हो।
कसलाई गर्ने? यस्तो फिल्मलाई सपोर्ट नगरेर कसलाई गर्ने? यस्तो फिल्म पनि हामीले हेरेन भने त के हुन्छ थाहा छ सर? बाँदरको हातमा नरिवल हुन्छ, बुझ्नुभयो नि? बाँदरको हातमा नरिवल हुन्छ यो फिल्म। यस्तो फिल्म पनि हामीले हेरिएन भने त।
अब अवतार फिल्महरू हेर्ने होइन, एक्लो वान नहेर्ने यो त भएन नि त, होइन सर?
हो त नि, हो त नि। अब यति बेला भारतीय फिल्महरू छन्, धुलन्धर छन्, अवतार छन् होइन, अब त्यस्ता त्यस्ता फिल्महरू हेर्ने, हाम्रो नेपाली फिल्मलाई चाहिँ हेला गर्ने त्यस्तो पाराले नि हुन्छ? हुन्न, no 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 no, त्यस्तो हुँदै हुन्न। त्यसैले नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ, नेपाली फिल्मलाई माया गर्नुपर्छ। हेरिसकेका दर्शकहरूले बबाल छ भनेर प्रतिक्रिया दिइरहेका छन् होइन। र यदि तपाईँहरूले पनि हेर्नुभएको छैन भने अहिले नै हेर्नुहोस्। हामी पनि आज लगभग लगभग 10-15 को हाम्रो सोच छ होइन। हेरेर आइसकेपछि कस्तो लाग्यो हामीहरूलाई दुधका दुध पानीका पानी रिभ्यू दिनेछौँ। जस फिल्म बवाल हुने सम्भावना मैले देखेको छु, किन भन्दा चौतर्फी चर्चा बटुलेको छ है फिल्मले।
सही हो, सही हो, सही हो। अनि सर, यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा चाहिँ कति कमायो? यो पनि एउटा चासोको विषय हो, किनभने रिलिजको पहिलो दिनको कमाइले पनि धेरै कुराहरूको सङ्केत गर्दछ। कति कमायो ल भन्नुहोस् त?
यस्तो छ कि सर, हिजो रिलिजको पहिलो दिनमा फिल्मले लगभग लगभग 20-25 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। हुन त यो फिल्मले दिनमै करोड हान्नुपर्ने हो, तर धन्ना नमान्नुहोस्, आज दोस्रो दिनमा वर्ड अफ माउथ बवाल आइसकेपछि आज दोस्रो दिनमा चाहिँ लगभग लगभग 50 लाखको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जसरी परान फिल्म उकालो लागेको थियो नि, त्यसरी नै लाग्छ यो फिल्म उकालो, बुझ्नुभयो नि? र असली धमाका कहिले हुन्छ भन्दा शनिबारको दिनमा।
भोलि।
भोलि शनिबारको दिनमा यसले करोडौँको व्यापार गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। धमाका हुँदैछ, आगो हुँदैछ, प्रदीप खड्काको यो फिल्मबाट बब्बाल कमब्याक हुँदैछ भन्दा फरक नपर्ला सर। अब भारतीय फिल्महरू होइन, अङ्ग्रेजी फिल्महरूको पुरै रुवाबासी भागाभाग दौडा दौडाकै मार्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुन्छ, चलचित्र एक्लो आई हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर ह्यासट्याग एक्लो I hashtag Pradeep Khadka भनेर लेख्न नबिर्सिनु होला। र हेर्नुभएको छैन भने अवश्य पनि एकपटक हेर्न जानु होला होइन। नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्मलाई साथ र सपोर्ट दिउँ भन्न चाहन्छु म।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.